मान्य सदस्यहरू, अब पूर्वाधार विकास समितिका माननीय सभापति दिपक बहादुर सिंहलाई पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन २०८० पेश गर्न अनुमति दिन्छु।
अरू संवैधानिक।
सम्माननीय सभामुख महोदय, संसद सर्वोच्च जनप्रतिनिधि मुलुक संस्था हो। संसदलाई जीवन्त र गतिशील, प्रभावकारी र जनउत्तरदायी बनाउनु आवश्यक छ। जनतासँग गरेका बाचा र दिएका आश्वासन हामी नेताहरूको अस्तित्वको जग हो। सो दिएका आश्वासन र बाचालाई कार्यान्वयन गर्ने थलो संसद हो। जनताको आवश्यकता पुरा गर्नु नै हाम्रो दायित्व हो, जिम्मेवारी अनि धर्म पनि हो। तर राजनीति र हामी नेताहरूले दिनुपर्ने परिणाम र जनतासँग गरेका बाचाको दूरी बढ्दो छ। हामीले यो देशको गौरवशाली इतिहास र भविष्य दुवैप्रति न्याय गर्न सकिराखेका छैनौँ। मलाई यो विषयले हरेक दिन सताइराखेको छ। देशलाई यो अवस्थामा ल्याउने पनि हामी नै हौँ। यो अवस्थाबाट समृद्धिको बाटोमा लैजान इमान्दारी प्रयास गर्ने पनि हामी नै हो। यो मानेमा देशमा सम्भावनालाई सार्थक बनाउन हामी यस प्रतिनिधि सभामा रहेका छौँ। हामी मध्येबाट वास्तविक देश परिवर्तनको संवाहकका रूपमा नेतृत्व लिई खरो उत्रिनुको कुनै विकल्प छैन। हाम्रो देश राम्रो बनाउने हामीले नै हो, तर हामी र हाम्रा नेताहरूले पटक पटक गल्ती गर्ने र पटक पटक माफी माग्ने बहानाबाजीको छुट अब जनताले हामीलाई न माफी र छुट दिने छैनन्। यो अन्तिम मौका जनताले हामीलाई दिएको छ। अहिले पनि हामी सुध्रिन सकेनौँ भने पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका नेताहरूको अवस्था हामी नेताहरूले भोग्न तयार हुनुपर्छ। नेताले नै देश र समस्याको समाधान पहिल्याउनु पर्छ। उनीहरूलाई नै कानुनी वा संरचनागत अधिकार दिएको छ। देशका साधन र स्रोतको सही परिचालन गर्ने क्षमता निजहरूमा हुनुपर्दछ। उनीहरूको औचित्य पूर्ण सक्रियता नहुनको कारण देश विकास गर्न सकिन्छ भन्ने जनतालाई विश्वास जगाउन सकेका छैनौँ। सबैले मर्नु पर्दछ। हामी सम्झिने इतिहास बन्ने कि बनाउने कि बिर्सिने इतिहास बनाउने, हामीले वास्तविक नेता हुने कि कुरामा मात्र सीमित हुने हाम्रै हातमा छन्। सम्माननीय सभामुख महोदय, हाम्रो देश जनशक्तिलाई उत्पादक बनाई उनीहरूको जीवनको राम्रो बनाउने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामीले आफ्ना कमी कमजोरीलाई मनन गरी नकारात्मक प्रवृत्तिमा आमूल परिवर्तन गर्न आवश्यक छ। हामीले हाम्रा समस्या समाधान गर्न सक्नुपर्दछ। प्रतिनिधि सभा एक टिम हो। हामी यस सभाका सदस्यहरूले एक आपसमा सहकार्य र समन्वय गरी देश विकासको लक्ष्य अगाडि बढाउनु पर्दछ। हामीले आफ्नो कमजोरी र असमर्थतालाई स्वीकार गरी यसबाट पाठ सिकी समस्या समाधानको खोजी गर्दै मुलुक जित्ने विजय पथतिर अगाडि बढाउनु पर्दछ। हाम्रा कतिपय विकासका आयोजनाहरू राजनैतिक उपजका शिकार भएका छन्, जसको प्रतिफल अनिश्चितता छ। मन्त्री फेरे पछि कर्मचारीहरूको सरुवा गर्नु, आयोजनामा खटिएका कर्मचारीलाई आयोजना नसकिँदासम्म सोही आयोजनामा काम गर्न नदिनु, दलीय राजनैतिक स्वार्थ आयोजनाको अवरोध गरिनु, आयोजनाका दैनिक कार्य सञ्चालनमा राजनैतिक हस्तक्षेप हुनु जस्ता यावत समस्या रहेको छ, जसबाट राजनीतिक सहयोग र समर्थन विकासका लागि नभएको प्रत्यक्ष देखिन्छ। यसलाई हामीले आगामी दिनमा सुधार्नु पर्दछ। सार्वजनिक सम्पत्तिको व्यक्तिगत प्रयोग अर्को विकराल रूप समस्या देशमा रहेको छ। यो समस्या कर्मचारी तन्त्रमा भन्दा राजनैतिक नेतृत्वमा धेरै छ। यो स्थिर सरकार र देश विकासको बाधक हो। यसको प्रत्यक्ष शिकार हाम्रा विकास आयोजनाहरू भएका छन्। विकास आयोजनाहरू सञ्चालन गर्ने हाम्रा कर्मचारीहरूलाई योग्य र दक्ष बनाउनु पर्ने, निजहरूलाई आधुनिक प्राविधिक र साक्षात्कार गराउनु पर्ने, सार्वजनिक नीति निर्माणलाई विकास मैत्री बनाउनु पर्ने, योजना र बजेट प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने, प्रक्रियागत ढिला सुस्तीलाई हटाउनु पर्ने, नीति योजनाको कार्यान्वयनको प्रति प्रतिबद्धता बढाउनु पर्ने, वस्तुनिष्ठा निर्देशन र समन्वय बढावा दिनुपर्ने, जसबाट विकासको लक्ष्य हासिल हुन गई समग्र आर्थिक सामाजिक सुधार हुन जान्छ। पर्याप्त बजेट नहुनु, लगानी योजना पहिचान नगरेर आयोजनामा खर्च गर्नु, देशको आवश्यकता र राजनैतिक आधारमा मेल नखानु जस्ता यावत समस्याहरूको समाधान छ। सरकारले विकास आयोजनाको सञ्चालनमा सुशासन, प्रतिबद्धता।
मान्यज्यू एकैछिन तपाईँ रोकिदिनुहोस्। के को लागि उठ्नु भएको छ मान्यज्यू? पहिला त्यो राख्नु न।
सम्माननीय सभामुख महोदय, के हो प्रतिवेदन पढेर वाचन गरेर सिद्ध्याउने हो कि के हो? यो पेश मात्रै गर्ने हो?
प्रतिवेदन पेश गर्नलाई उहाँलाई दिएको हो, उहाँले मन्तव्य राख्दै हुनुहुन्छ। मन्तव्य सायद अब सकिन लाग्यो होला। बसौँ मान्यज्यू।
त्यही अस्पष्ट।
प्रतिवेदन पढ्या होइन, उहाँले टेबल गर्नलाई आफ्नो मन्तव्यसहित टेबल गर्दै हुनुहुन्छ। बसौँ मान्यज्यू। ल मान्यज्यू अगाडि बढौँ।
यो प्रतिवेदन सभामुखको अगाडि, यहाँहरूको अगाडि पेश गर्दाखेरि मैले यही भित्र मन्तव्य पनि राखेको छु। यही मन्तव्य मान्यज्यूहरूको समक्ष मैले राख्न गइराखेको छु।
ल अगाडि बढाउनुहोस् मान्यज्यू।
पर्याप्त बजेट नहुनु, लगानी योजना पहिचान नगरेर आयोजनामा खर्च गर्नु, देशको आवश्यकता र राजनैतिक आधार मेल नखानु जस्ता यावत समस्याहरूको समाधान छ। सरकारले विकास आयोजना सञ्चालन, सुशासन, प्रतिबद्धता, सूचना, प्राविधिक र कम खर्चको गुणस्तरीय व्यवसायहरूको विकास इमान्दारिता प्रतिबद्धता गर्दै प्रतिबद्धता गर्नुपर्दछ। सम्मानित सभामुखज्यू, यस समितिमा सम्मानित प्रतिनिधि सभाद्वारा दफावार छलफलका लागि विद्युत विधेयक 2080 प्राप्त भएको छ। कानुन निर्माण संसद र सरकारको मात्र सहभागिता नभए विषय विज्ञहरूको समेत महत्त्वपूर्ण भूमिका रहने हुँदा सरकारवालाहरूको समेत सहभागी रहने गरी उक्त विधेयक उप विज्ञ र आम सरकारहरूको धारणा बुझी समिति समक्ष राय सुझाव समिति प्रतिवेदनमा पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ उपसमिति गठन गरी उपसमितिले आफ्नो काम कानुन निर्माणको प्रक्रियालाई प्रक्रियागत न्याय र राष्ट्रहित र जनहितको आधारमा अगाडि बढाइरहेको छ। सो कार्य निष्कर्षमा पुग्ने चरणमा रहेको समेत मा सम्माननीय सदनमा जानकारी गराउँछु। विज्ञहरूको सहयोग र सरोकारवालाहरूसँगको सहकार्य कार्य समितिले संस्थागत गर्ने कुरा जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, यस महिनामा समिति समक्ष दफावार छलफलका लागि 2081 प्राप्त भएको छ। उक्त विधेयक उप संशोधनकर्ता मान्यज्यूहरूसँग संशोधन औचित्य लगायतका विषयमा छलफल गरिरहेको छ। सम्मानित प्रतिनिधि सभाले विधिवत रूपबाट यस पूर्वाधार विकास समिति गठन गरेपछि यस समितिका मान्य सदस्यहरूबाट मलाई समितिको सभापतिमा निर्विरोध निर्वाचित गर्नुभएकोमा सम्पूर्ण सदस्यलाई कृतज्ञता व्यक्त गर्दछु। समितिको काम कारबाहीहरूको आशा र विश्वासमा अलिकति पनि डगमग हुन दिने छैन, तर मलाई यहाँ यसमा सबैको राजनैतिक आग्रह पूर्वाग्रह रहित साथ चाहिन्छ, सोका लागि पनि अनुरोध गर्दछु। यो देशले जित्ने काम हो। यसमा हामी राजनैतिक सङ्क्रमणभन्दा माथि उठ्नु सबैको धर्म र जनताप्रतिको दायित्व पनि हो।
मान्य सदस्य धेरै लामो छ।
अब सिद्धिन थाल्यो।
होइन, वक्तव्य त अलिक लामै भयो नि त।
देशको भौगोलिक विकट र विषय अनुसार सडक लगायतका पूर्वाधार समानुपातिक वितरणमा हुन सकेको छैन अथवा हामीले हाम्रो विकास बजेटलाई दुर्गम र लक्षित समुदायसम्म पुगाउन सकेका छैनौँ। उदाहरणको रूपमा अपी हिमालको मुनि बस्ने दार्चुला वासीहरूले आफ्नो देशभित्र आवजावत गर्न पनि छिमेकी देशको सडक सहायता लिनुपर्छ। हामीले चालु बजेटबाट तत्काल उनीहरूलाई नेपालभित्रबाट आवजावत गर्ने परम्परागत गोरेटो बाटो सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्छ। तुइन चुडेर तुइनमा अड्केर भएका मृत्युहरू अबका दिनमा समाचार नबन्नुहोस्। हामीले शीघ्र चाँडो से चाँडो तुइनलाई चाहिँ विस्थापित गरिकन झुलुङ्गे पुल निर्माण गर्नको लागि र यो हाम्रो प्रधानमन्त्रीज्यूको पनि सपना थियो, त्यो पुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। समितिका बैठकमा मान्य मन्त्रीज्यूहरूबाट भएको सहभागिता, समन्वय र सहकार्य ज्यादै नै सम्झना योग्य छ। सम्मानित सभामुख महोदय, अन्तमा यस समितिको कार्य सम्पादनलाई निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका मान्य सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, नेपाल सरकार र सम्बन्धित मन्त्रालय एवं निकायका सचिव तथा पदाधिकारीहरू, यस समितिको कार्यक्षेत्रका विषय सहयोग पुगाउनुहुने विज्ञ समूहको अथक मेहनत र परिश्रमको सराहना गर्दछु। प्रतिवेदन तयारीको क्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सहयोग पुगाउनुहुने स्वदेश तथा विदेशमा रहनुभएका नेपाली नागरिकहरू, समितिलाई महत्त्वपूर्ण सुझाव उपलब्ध गराउने विज्ञहरू, गैर सरकारी संस्था, सञ्चार माध्यमहरू, निजी क्षेत्र लगायत सम्पूर्ण जनसमुदायलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै समितिबाट पारित प्रतिवेदन सम्माननीय सभामुख मार्फत सम्मानित प्रतिनिधि सभाको समक्ष पेश गर्दछु। धन्यवाद।